नमस्ते साथीहरु, आज धेरै दिन पछाडिको ग्याप पछाडि मैले तपाईहरुको माझमा अर्को नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई फोटोसपबाट कुनै पनि एजुकेसन कन्सल्टेन्सीको लागि एउटा सिम्पल टाइपको सोसियल मिडिया ब्यानरको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरूको माझमा सेयर पनि गर्न नबिर्सिनु होला भन्दै अब भने लागौँ हामी आजको भिडियोतर्फ। सुरुमा त म एउटा साइज क्रिएट गर्छु, जस्तै मैले यहाँनिर पिक्सल छ, मिलिमिटर छ, यसमा म पिक्सल चुज गर्छु र यसको विड्थमा मैले 2048, त्यसपछि हाइटमा नि सेम 242048 गरिदिन्छु है। यति गरिसकेपछि आएर यसको रेजुलेसनलाई मैले यहाँनिर 72 गरिदिन्छु र यसको कलर मोडलाई यहाँनिर म आरजिबी कलर गरेर क्रिएट गरिदिन्छु। क्रिएट गरिसकेपछि यहाँनिर हाम्रो एउटा साइज बक्स क्रिएट भइसकेको छ। अब यसमा हामी हाम्रो कन्टेन्टहरू एड गर्छौँ र कन्टेन्टहरू चाहिँ मैले अगाडि नै टाइप गरेर राखेको हुनाले सुरुमा म यहाँनिर टाइप टुलमा जान्छु र टाइप टुलमा गएर यो जुन टेक्स्ट छ यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर गरेर थोरै ठुलो बनाएर यहाँनिर इन्टर गरिदिन्छु र बाँकी हाम्रो टेक्स्टहरू चाहिँ मैले अगाडि नै यहाँनिर टाइप गरेर राखेको छु। सो म यहाँनिर यो कन्टेन्ट छ यसलाई म एकैचोटि यहाँनिरबाट कपी गरेर लिएर आउँछु है त। ओके, यो जुन हाम्रो टेक्स्ट छ यसलाई मैले कन्ट्रोल सीले कपी गरेँ र फोटोसपमा आउँछु र कन्ट्रोल भीले पेस्ट गरिदिन्छु है। हाम्रो यति टेक्स्ट छ। अब यसलाई चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ अथवा डिजाइन बनाउनु पर्ने हुन्छ। सो अहिलेको लागि मैले यो जुन हाम्रो टेक्स्ट छ यसलाई यहाँनिर कपी पेस्ट गरिदिएँ। अब यस पछाडि यो जुन हाम्रो तलको छ फर मोर इन्फो यतिलाई मैले यहाँनिर कन्ट्रोल एक्सले कट गरेर यहाँ इन्टर गरिदिन्छु र यसलाई मैले यहाँनिर ड्र्याग गरेर छुट्टा छुट्टै राख्छु है त। ओके, यो हाम्रो एउटा पार्ट भयो, यसलाई म यहाँनिर लास्टमा राखिदिन्छु है। अब त्यस पछाडि हाम्रो यो स्टार्ट your लेखेको यो जुन टेक्स्ट छ यतिलाई मैले यहाँनिर कपी गर्छु, अब कन्ट्रोल एक्सले यहाँनिर कट गरिदिन्छु र यो टेक्स्टलाई चाहिँ मैले यहाँनिर फेरि कन्ट्रोल भीले पेस्ट गरेर यसलाई छुट्टै राखिदिन्छु यहाँनिर। त्यसपछि आएर हाम्रो यो आइल्स लेखेको टेक्स्ट छ यसलाई मैले कन्ट्रोल एक्स गरेँ। यो हाम्रो टेक्स्टहरू भयो अथवा हाम्रो यो कन्टेन्टहरू भयो है। अब यस पछाडि हाम्रो सुरुमा रहेको छ स्टार्ट योर्स भन्ने छ है। अब यो टेक्स्टलाई चाहिँ मैले यहाँनिर लिएर आउँछु र यसको फन्ट चेन्ज गर्छु है। सुरुमा म यसको फन्ट मैले यहाँनिर ओके यो फन्टमा चेन्ज गरिदिन्छु है। अनि यसलाई म थोरै बोल्ड पनि गरिदिन्छु। सेम तपाईँले नै यस्तै खालको फन्टहरू हेर्नु होला है। यो चाहिँ च्यानल भन्ने फन्ट हो, यसलाई मैले यहाँनिर थोरै सानो गरिदिन्छु। र त्यसपछि आइरहेको छ हाम्रो यो आइल्स लेखेको फन्ट है। यो आइल्स लेखेको फन्टलाई चाहिँ म यहाँनिर अर्को फन्टमा चेन्ज गर्छु है त। ओके, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले यो टेक्स्टलाई यसरी चेन्ज गरेँ र यसलाई मैले यहाँनिर क्याप्स लक गरिदिन्छु है। यो फ्रेङ्कलिन गोथिक हेभी भन्ने छ, यो फन्टमा मैले यसलाई चेन्ज गरेर यहाँ क्याप्स लक्स गरिदिन्छु। ओके, हाम्रो यो क्याप्स लक भइसकेको छ। अब यस पछाडि म जुन हाम्रो यो आइल्स लेखेको टेक्स्ट छ यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर ठुलो बनाइदिन्छु है त। ओके, यति जति बनाइदिएँ, यसलाई मैले थोरै तल लिएर आउँछु। त्यस पछाडि यो जुन कोचिङ विथ अस लेखेको टेक्स्ट छ नि यसलाई पनि म यहाँनिर चेन्ज गरिदिन्छु है त। यसको फन्टलाई पनि म यहाँनिर फ्रेङ्कलिनको छन् FRANKLIN Franklin RANKLIN है, गोथिक्स डेमी रेगुलरवाला। ओके, यो फन्टमा मैले यसलाई राखिदिन्छु है त। यसलाई पनि सेम म यो फन्टलाई नि सेम यही फन्टमा मैले यसलाई नि कन्भर्ट गरिदिन्छु र त्यस पछाडि यसलाई चाहिँ म यहाँनिरबाट इटालिक गरिदिन्छु है यसरी। ओके, यसलाई यहाँनिर एडजस्ट गरिदिन्छु। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट अथवा कन्टेन्टहरू यहाँ आइसकेको छ है। अब यसलाई मैले थोरै तल लिएर आउँछु। यहाँ कोचिङ विथ असलाई यहाँनिरबाट थोरै ठुलो बनाएर आइल्स जतिको साइजमा एडजस्ट गरिदिन्छु। त्यस पछाडि यसलाई म यहाँनिर ल्याएँ, यो स्टार्ट योर्सलाई यहाँनिर राखिदिन्छु। त्यस पछाडि म यहाँनिर एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु है त। जस्ट यहाँनिरबाट म सिम्पल खालको एउटा सानो रेक्ट्याङ्गल क्रिएट गर्छु यहाँनिर। यो हाम्रो एउटा रेक्ट्याङ्गल भयो है। यसको कलरलाई अहिलेको लागि म यहाँनिर यो जुन हाम्रो ग्रिन कलर छ यसलाई नै राखिदिउँ होला। अब यस पछाडि म फेरि यहाँनिर एउटा फेरि रेक्ट्याङ्गल टुलमा जान्छु र यहाँनिरबाट यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल आइकन यसमा यसरी ड्र गर्छु है। ओके, यो हाम्रो ड्र भइसकेको छ। अब यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसरी रोटेट गरिदिन्छु होइन, तलतिर फर्काएर। अनि म यहाँनिर यसलाई यसरी एडजस्ट गरिदिन्छु। त्यस पछाडि यो हाम्रो स्टार्ट योर्स लेखेको छ नि यसलाई थोरै माथि लिएर आउँ। यो जुन हाम्रो रेक्ट्याङ्गल छ त्योभन्दा माथि स्टार्ट योर्स राख्यौँ यहाँनिर र यसको कलरलाई हामी दियौँ व्हाइट होइन, टेक्स्टको कलरलाई व्हाइट दियौँ र ब्याकग्राउन्ड कलर त हाम्रो यो ग्रिन भइहाल्यो है। यति गरिसके पछाडि यो जुन हाम्रो यति पार्ट छ यसलाई लिएर आउँ हामी यहाँनिर तल थोरै यहाँनिर आइल्समा है। ओके, यो चुच्चोलाई थोरै सानो बनाउँ है, यति जति एडजस्ट गरिदिउँ। तपाईँले आफूले हेरेर यसलाई थोरै मिलाउनु होला। ओके, अब यस पछाडि म यो टेक्स्ट र यो जुन हाम्रो रेक्ट्याङ्गल छ यसलाई सिलेक्ट गरेर align center, align middle center यसरी मिलाइदिन्छु।
यो हाम्रो भयो एउटा टेक्स्ट है। अब त्यसै यो आइल्स लेखेको टेक्स्ट छ, यसलाई थोरै माथि लिएर जाउँ न होइन। ओके, यति जति लिएर आउँ। अनि यसको कलरलाई राखिदिउँ हामी रेड कलर एप्लाई गरिदिउँ होइन। Start your IELTS coaching with us, यो जुन कोचिङ विथ अस लेखेको टेक्स्ट छ यसलाई थोरै थोरै मात्रै तल ल्याएर यसको कलरलाई पनि हामी अहिलेको लागि जुन हाम्रो माथिको जुन ब्याकग्राउन्ड कलर छ अथवा यो रेक्ट्याङ्गलको कलर छ सेम त्यही कलर यहाँनिर यो ग्रिन कलर हालिदिउँ है त। अब हाम्रो यहाँनिर चाहिँ यो इन्जोय अ स्पेसल भन्ने छ यो टेक्स्ट छ। अब यसलाई चाहिँ मैले यहाँनिर थोरै यो माथिल्लो टेक्स्टलाई चाहिँ थोरै यसरी म यहाँनिर सानो गरिदिन्छु होइन, एक स्टेप यसलाई सानो बनाइदिउँ। र त्यसपछि आएर यो डिस्काउन्ट अफ आरएस छ, यसलाई चाहिँ मैले यहाँनिर सेम फन्टमा यतिमै राखिदिन्छु है त। माथिकोलाई चाहिँ थोरै सानो बनाइदिएँ, तल्लोकोलाई चाहिँ एडजस्ट गरेर यति नै राखिदिन्छु। अब फेरि म यहाँनिर एउटा रेक्ट्याङ्गलै क्रिएट गर्छु। यहाँनिर पनि यसरी म यहाँनिर एउटा रेक्ट्याङ्गल ड्र गर्छु। रेक्ट्याङ्गल ड्र भयो। अब यसको फिललाई मैले यहाँनिर नो फिल गरिदिन्छु र यसको स्ट्रोक राखिदिन्छु म यहाँनिरबाट black colour. Okay, black stroke. यसको ऊ रहेको छ यहाँनिर 5 px को है, 5 px को राखिदिन्छु। अनि यस पछाडि फेरि म यहाँनिर प्रोपर्टिजमा जान्छु, रेक्ट्याङ्गलमा क्लिक गरेर, अनि यसको कर्नरहरूलाई चाहिँ थोरै यसरी मिलाइदिन्छु है, यस्तो कर्नर बनाइदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ है। अब यति दुइटालाई सेलेक्ट गरेर म यसलाई पनि यहाँनिर सेन्ट्रलाइज गरिदिन्छु है। ओके, यो हाम्रो टेक्स्ट भयो है, अथवा यो हाम्रो यो कन्टेन्टहरू भयो, यो सबैलाई मैले यहाँनिर ग्रुप गरिदिन्छु र ग्रुप गरेर यसलाई थोरै तल लिएर आउँ। अब म यहाँनिर पछाडि एउटा ब्याकग्राउन्ड लिएर आउँछु है। त्यसको लागि फेरि म यहाँनिर यो ब्यानर डिजाइन लेखेको ठाउँमा जान्छु। त्यसपछि सुरुमा म यो जुन हाम्रो यो फोटो छ यसलाई लिएर आउँछु। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो फोटो आयो होइन। अब यो फोटोलाई म सबभन्दा लास्टमा लिएर जान्छु, यो हाम्रो टेक्स्टहरूभन्दा लास्टमा। ओके, अहिलेको लागि हाम्रो यो फोटोलाई अहिले यहीँ राखिदिउँ है, एडजस्ट गरेर कन्ट्रोल एलले सिलेक्ट अल गरौँ, यसलाई यसरी सेन्टर गरौँ र यो जुन हाम्रो फोटोको जुन ओपासिटी छ यसलाई घटाइदिउँ। घटाएर यसलाई 30 जति राखेर हेरौँ अहिलेको लागि। ओके, अहिलेलाई मैले 30 राखेँ। 30 राखेर यसलाई चाहिँ म यहाँनिर लक गरिदिन्छु है। लक गरिसके पछाडि ओके, अहिलेलाई केही छैन, यति नै राखिदिउँ। र त्यस पछाडि यहाँ तल पनि म यहाँनिर एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु है त। यसबाट यहाँनिर यत्तिको एउटा रेक्ट्याङ्गल क्रिएट गर्ने है। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो रेक्ट्याङ्गल आइसकेको छ होइन। अब यसमा त्यसपछि आएर म यसको लेयरमा गएर यो रेक्ट्याङ्गलभित्र डबल क्लिक गरेर यसको कलरहरू चुज गर्छु है त। यसको कलर चाहिँ कस्तो राख्ने होला है। ओके, तत्कालको लागि चाहिँ मैले यहाँनिर यही कलर सेलेक्ट गरेँ। यो रेक्ट्याङ्गलभन्दा माथि चाहिँ हामी हाम्रो लोगोहरू लिएर राख्छौँ। सो त्यसको लागि सुरुमा म फेरि यहाँनिर कन्टेन्ट भएको ठाउँमा जान्छु र यो जुन हाम्रो लोगो छ लोगो लिएर आउँछु यहाँनिर। ओके, यो हाम्रो लोगो भयो होइन। अब यो लोगोलाई मैले जस्ट यो हाम्रो माथिको टेक्स्टहरूसँग नि मिलाएर र यसरी यसको अलाइन मिलाइदिन्छु है। यो हाम्रो भयो है। अब फर मोर इन्फर्मेसन यसलाई थोरै तल लिएर आउँ र त्यसपछि आएर यसको फन्टलाई नै एकचोटि चेन्ज गरेर हेरौँ है त। यो जुन हाम्रो फर मोर इन्फो लेखिएको छ यति टेक्स्टलाई मैले यहाँनिर कन्ट्रोल एक्सले कट गरिदिन्छु र कट गरेर सरी है, कट गरेर यसलाई मैले ब्याक गरेर इन्टर गरिदिएँ। त्यहाँबाट यसलाई मैले कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। यो दुईवटा टेक्स्टलाई चाहिँ मैले यहाँनिर छुट्टा छुट्टै गराउन लागेको हो। सो यसलाई मैले तल लिएर आउँछु, फर मोर इन्फो यसलाई यहाँनिर राखिदिन्छु। यसको फन्ट म यहाँनिर चेन्ज गरिदिन्छु। ओके, तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो चेन्ज भइसकेको छ। अब तलको जुन हाम्रो अर्को टेक्स्ट छ त्यसलाई पनि म यहाँनिर चेन्ज गरिदिन्छु। ओके, अहिलेको लागि मैले यहाँनिर यो टेक्स्ट राखिदिन्छु अनि यो फन्ट राखिदिन्छु है। अब यस पछाडि म यहाँनिर एउटा सिधा एउटा लाइन क्रिएट गर्छु। त्यसको लागि जस्तै म यहाँनिर रेक्ट्याङ्गल टुलमा जान्छु र यहाँनिरबाट मैले सिम्पल एउटा सानो खालको यसरी एउटा लाइन ड्र गर्छु होइन। यस पछाडि यसको फिल कलर ओके छ, यसको जुन हाम्रो स्ट्रोक छ यसलाई हटाइदिन्छु। यसरी यहाँनिर मैले यहाँनिर यो राखिदिन्छु। त्यसपछि आएर यसलाई पनि यहाँनिर एडजस्ट गरेर राखिदिन्छु। तत्कालको लागि मैले यति नै गरिदिएँ। त्यस पछाडि यहाँनिर हाम्रो एउटा आइकन छ, त्यो आइकन पनि लिएर आउँछु। यो जुन वेबको आइकन छ यसलाई पनि म यहाँनिर फोटोसपमा लिएर आउँछु है। ओके, यहाँनिर हामीले वेबसाइटको यहाँनिर टेक्स्ट दिएको छौँ, यहाँनिर यसलाई यसरी मिलाइदिन्छु। अनि त्यसपछि आएर यसलाई मैले थोरै यो जुन हाम्रो लाइन छ यसलाई थोरै यसरी मिलाइदिउँ। ओके है। त्यस पछाडि यो हाम्रो इमेज छ माथिल्लो जुन पछाडिको ब्याकग्राउन्डको इमेज छ, यो इमेजलाई मैले यहाँनिरबाट कन्ट्रोल टीले ट्रान्सफर्म गरेर थोरै ठुलो बनाएर यहाँनिर यसलाई यसरी लिएर आउँछु। ओके, कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई सेन्टर बनाइदिन्छु र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिन्छु है। अनि यस पछाडि यसलाई म यहाँनिरबाट लक गरिदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ है यहाँनिर हाम्रो यति टेक्स्ट आयो।
यस पछाडि फेरि म यहाँनिर अर्को यो जुन हाम्रो यो ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड लिएर आउँछु। यो जुन ब्याकग्राउन्ड छ यसलाई मैले यहाँनिर राखिदिन्छु र यो ब्याकग्राउन्डलाई म सबभन्दा लास्टमा अनि त्यसपछि यो इमेजभन्दा थोरै माथि यहाँनिर लिएर कन्ट्रोल टीले ट्रान्सफर्म गरेर थोरै यसरी मिलाइदिन्छु। र यसको चाहिँ म यहाँनिर जुन हाम्रो यो ब्लेन्डिङ मोड छ यसमा गएर यसो चेन्ज गरेर हेर्छु है त, कुन एडजस्ट हुन्छ म त्यही राखिदिन्छु। तपाईँले पनि सेम यसरी नै हेर्नु होला, ब्लेन्डिङ मोडलाई यसरी मिलाएर हेर्नु होला है त। अहिलेको लागि मैले यहाँनिर डार्क एन्ड कलर राखिदिन्छु है। त्यस पछाडि हाम्रो जुन क्लास लेखेको जुन पछाडिको ब्याकग्राउन्ड छ यसको लागि मैले 20 राखिदिन्छु। 20 राखेर यसलाई लक गरेँ। यसको लाइट एन्ड कलरमा हामीले यसको ब्लेन्डिङ मोड राखेको छ, यसलाई चाहिँ हामी 30 गरेर हेरौँ। 30 अलि बढी भयो, सो 50 गरिदिन्छु। 50, ओके, यसमा लगभग लगभग ठिकै देखिरहेको छ। सो यसलाई पनि म यहाँनिरबाट लक गरिदिन्छु। अब यहाँनिर हामीले एउटा इमेज लिएर आउनुपर्ने हुन्छ। यो इमेज चाहिँ सुरुमै मैले यहाँनिर राखिसकेको छु डाउनलोड गरेर। यसलाई लिएर गएँ र यसलाई म यहाँनिर तल लिएर जान्छु। तल भन्नाले ठिक यसको जुन हाम्रो लाइट एन्ड कलर छ त्योभन्दा जस्ट माथि लिएर जान्छु। ओके, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो फन्ट, यो टेक्स्ट पनि अथवा यो इमेज पनि आइसकेको छ। यसलाई म थोरै घटाउँछु। ओके, ल यसलाई मैले यहाँनिर एडजस्ट गरिदिएँ है त। अब यहाँनिर हाम्रो एउटा अर्को पनि एउटा पिएनजी मैले डाउनलोड गरेर राखेको छु। सो म त्यो पिएनजी लिएर आउँछु। त्यसको लागि यहाँनिर तपाईँले रजिस्टर now भन्ने जुन यो पिएनजी छ यो चाहिँ मैले png.com बाट चाहिँ आफैले डाउनलोड गरेर राखेको। सो यसलाई तपाईँले केही गर्नु पर्दैन, सिधै लिएर आउँदा हुन्छ। यति गरेँ, पछाडि सबैलाई मैले सिलेक्ट गर्छु, कन्ट्रोल जीले ग्रुप गरिदिन्छु र यसमा सिलेक्ट गरेर यसरी यसलाई म सेन्ट्रलाइज गरिदिन्छु। यसलाई थोरै माथि लिएर जाउँ। ओके है साथीहरू, फाइनली तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको एउटा ब्यानरको डिजाइन चाहिँ कम्प्लिट भइसकेको छ। सो साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरूको माझमा सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि भन्ने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।